नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले तपाईलाई साँचो माया गर्नुहुन्छ कि हुँदैन भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। तपाईको पर्सनको बारेमा सोच्नुहोस् एन्ड हेरौँ उहाँले तपाईलाई साँचो माया गर्नुहुन्छ कि हुँदैन, उहाँको करेन्ट फिलिङ्स के छ तपाईको लागि। Okay, with the Empress card मैले अहिले के देखिरहेको छु भन्दाखेरि तपाईको पर्सनको बिहेभियर, उहाँको फिलिङ्स जस्तो भए पनि पास्टमा अहिले तपाईको पर्सन एकदमै नै लोयल, एकदमै नै डिभोटेड तपाईतर्फ देखिरहेको छु, जहाँ चाहिँ उहाँले आफ्नो फ्युचर तपाई बिना इमेजिन नै गर्न सकिराख्नु भएको छैन। उहाँलाई तपाई आफ्नो लाइफमा चाहिन्छ नै चाहिन्छ। उहाँ तपाईसँग म्यारेज चाहनुहुन्छ, तपाईसँग फ्यामिली क्रिएट गर्न चाहनुहुन्छ। उहाँले अलरेडी तपाईलाई आफ्नो हस्बेन्ड वा वाइफ कन्सिडर गरिसक्नुभयो। फर सम अफ you तपाई र तपाईको पर्सन सायद अलरेडी म्यारिड पनि हुनुहुन्छ, तर मेबी कुनै प्रब्लमको कारणले गर्दाखेरि तपाईहरू अहिले सेपरेसनमा हुनुहुन्छ। तर तपाईहरूको बीचमा सिचुएसन जे भए पनि तपाईको पर्सनले तपाईलाई एकदमै नै माया गर्नुहुन्छ एन्ड यो एब्सेन्सले चाहिँ उहाँलाई रियलाइज गराइरहेको छ तपाई कति इम्पोर्टेन्ट हुनुहुन्छ उहाँको लागि र उहाँले कति डिपली तपाईको लागि फिल गर्नुहुन्छ भनेर। अहिले तपाईको पर्सनको माइन्डमा तपाईलाई लिएर केही पनि डाउट देखिरहेको छैन एन्ड उहाँ यो कनेक्सनमा एउटा नयाँ बिगिनिङ चाहनुहुन्छ, फेरि स्टार्टदेखि नै उहाँ सुरु गर्न चाहनुहुन्छ, पास्टलाई बिर्सेर उहाँ यो कनेक्सनलाई अगाडि बढाउन चाहनुहुन्छ। यदि उहाँको तर्फबाट केही गल्ती भएको छ भने उहाँ तपाईसँग माफी माग्न चाहनुहुन्छ, तपाईको फर्गिभनेस उहाँ चाहनुहुन्छ। एन्ड यदि नोइङली अननोइङली तपाईबाट केही गल्ती भएको छ, तपाईले तपाईको पर्सनलाई कुनै पनि वेमा हर्ट गर्नुभएको छ एन्ड तपाईको पर्सनले यदि त्यो ग्रज होल्ड गरिराख्नु भएको थियो भने पनि तपाईको पर्सनले तपाईलाई फर्गिभ गरिसक्नुभयो। तपाईको पर्सन ह्याप्पी हुनु हुँदैन, तपाईहरूको बीचमा जे पनि चलिरहेको छ त्यसलाई लिएर ह्याप्पी हुनु हुँदैन। एन्ड तपाईहरूको बीचमा जे पनि भयो मेजोरिटी अफ गल्ती उहाँकै तर्फबाट भयो, उहाँले नै यो कनेक्सनलाई बिगार्नु भयो जस्तो उहाँलाई फिल भइरहेको छ। तर आफ्नो इगोलाई छोडेर, आफ्नो प्राइडलाई छोडेर, आफ्नो गल्तीहरूलाई सुधारेर उहाँ तपाईँको लाइफमा आउन चाहनुहुन्छ, तपाईँलाई आफ्नो माया दिन चाहनुहुन्छ र अब चाहिँ तपाईँलाई कुनै वेमा पनि उहाँ तपाईँलाई छोडेर जान चाहनु हुँदैन, तपाईँलाई लुज गर्न चाहनु हुँदैन, किनभने तपाईँलाई लुज गरेर उहाँले देखिसक्नुभयो। एन्ड यो पेन, यो लोनलिनेस, यो रिग्रेट फेरि उहाँ एक्सपिरियन्स गर्न चाहनु हुँदैन, किनभने यो सेपरेसनको कारणले गर्दाखेरि नै तपाईँको पर्सनले तपाई बिना उहाँको लाइफ कति चाहिँ गाह्रो हुने रहेछ, तपाईँले कति माया गर्नु हुँदो रहेछ, तपाईँको इम्पोर्टेन्स कति धेरै रहेछ, मायाको इम्पोर्टेन्स कति धेरै रहेछ भन्ने कुराहरू यो सेपरेसनको थ्रु नै तपाईँको पर्सनले बुझ्नु भएको छ। सो अब तपाईँहरूको बिचमा जति झगडा भए पनि, जति आर्गुमेन्ट भए पनि तपाईँको साथ उहाँ दिन चाहनुहुन्छ। यो कनेक्सनलाई उहाँ कहिले पनि गिभ अप गर्न चाहनु हुँदैन यो कनेक्सनको लागि, इन्स्टेड फाइट गर्नुहुन्छ अब तपाईँको पर्सनले। यदि अरू मान्छेहरूले इन्टरफियर गरिराखेको छन् भने पनि त्यो पर्सनहरूको अगेन्स्ट तपाईँको पर्सन गइराख्नु भएको छ अहिले तपाईँको लागि। तपाईँबाट यो कनेक्सनबाट, आफ्नो रेस्पोन्सिबिलिटिजहरूबाट उहाँ भाग्न चाहनु हुँदैन अब, किनभने पास्टमा उहाँ एकदमै भागिराख्नु भएको थियो रेस्पोन्सिबिलिटिजहरूबाट, कमिटमेन्टबाट। तपाईँको पर्सनले अब यो अप्स एन्ड डाउन्स, यो अन एन्ड अफ साइकललाई क्लोज आउट गर्न चाहिराख्नु भएको छ र अब चाहिँ Like I said है, एउटा स्टेबल स्टार्ट, एउटा कन्सिस्टेन्ट स्टार्ट, एउटा फ्रेस स्टार्ट उहाँ तपाईँसँग चाहनुहुन्छ। एम्परर एम्प्रेस आइरहेको छ। ओके, सो तपाईँहरू दुवैजना डिभाइन काउन्टर पार्ट्स हुनुहुन्छ। एन्ड अहिले तपाईँको पर्सनले तपाईँलाई सिक्रेटली स्पाई गरिराख्नु भएको हुनसक्छ। तपाईँको लाइफमा के चलिरहेको छ, के चलिरहेको छैन भन्ने कुरा चाहिँ उहाँले बुझ्न चाहिराख्नु भएको छ। सो अलिकति स्निक इन चाहिँ गरिराख्नु भएको छ उहाँ। ओके, एक्सन लिनको लागि उहाँ राइट टाइमको लागि वेट गरिराख्नु भएको छ, किनभने उहाँ रिजेक्ट हुन चाहनु हुँदैन। एन्ड अलिकति म्यानिपुलेटिभ तपाईँको पर्सन चाहिँ हुनुहुन्छ, जहाँ चाहिँ उहाँ पहिला हेर्न चाहनुहुन्छ तपाईँ कुन एनर्जीमा हुनुहुन्छ, तपाईँले उहाँलाई रिसिभ गर्नुहुन्छ कि हुँदैन, तपाईँ ओपन हुनुहुन्छ कि हुँदैन, पहिला त्यो सब कुराहरू तपाईँको पर्सन चेक गर्न चाहनुहुन्छ। पहिला चाहिँ तपाईँको पर्सनले क्याजुअली टेक्स्ट वा कल गर्न सक्नुहुन्छ तपाईँलाई टु सी तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ भनेर। एन्ड त्यसपछि मात्रै तपाईँको पर्सनले आफ्नो फिलिङ्स, आफ्नो इन्टेन्सन्सहरू एक्सप्रेस गर्नुहुन्छ, किनभने एकैचोटि आफ्नो फिलिङ्सहरू एक्सप्रेस गरेर उहाँ तपाईँलाई पनि सक दिन चाहनु हुँदैन र एकैचोटि उहाँ रिजेक्ट हुन पनि चाहनु हुँदैन। सो अलिकति म्यानिपुलेटिभ वेमा तपाईँको पर्सन आउन चाहिराख्नु भएको छ, जहाँ चाहिँ पहिला उहाँ क्याजुअली कन्भर्सेसन स्टार्ट गर्न चाहनुहुन्छ एन्ड बिस्तारै बिस्तारै चाहिँ यो कनेक्सनलाई अगाडि बढाउन चाहनुहुन्छ, यो कनेक्सनमा एफर्ट हाल्न चाहनुहुन्छ, आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न चाहनुहुन्छ। ओके, let's see तपाईँको पर्सनको फिलिङ्स। एन्ड टकिङ अबाउट उहाँले तपाईँलाई माया गर्नुहुन्छ कि हुँदैन, साँचो माया, then the answer is yes. तपाईँको पर्सनले तपाईँलाई अनकन्डिसनली माया गर्नुहुन्छ। सो तपाईँ या तपाईँको पर्सन फायर साइन हुन सक्नुहुन्छ। पास्टमा यदि तपाईँले तपाईँको पर्सनलाई एकदमै धेरै चेज गरिराख्नु भएको थियो, तपाईँले नै सबै एफर्ट्स हालिराख्नु भएको थियो भने अब त्यो चेन्ज हुनेवाला छ, जहाँ चाहिँ अब तपाईँले चाहिँ रिसिभ गर्नुहुन्छ, तपाईँको पर्सनले चाहिँ बढी एफर्ट्स हाल्नुहुन्छ। तपाईँको पर्सन चाहिँ तपाईँलाई लिएर अलिकति इन्सिक्योर पनि फिल गर्नुहुन्छ, अलिकति अनवर्दी पनि फिल गर्नुहुन्छ, किनभने उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ हरेक एरियामा उहाँभन्दा बेटर हुनुहुन्छ, तपाईँले उहाँभन्दा बेटर पर्सन पाउनुहुन्छ। एन्ड तपाईँहरूको बिचमा एकदमै धेरै डिफ्रेन्सेस पनि हुनसक्छ। तपाईँहरूको बिचमा कल्चरल डिफ्रेन्स, ब्याकग्राउन्ड डिफ्रेन्स या त पर्सनालिटी वाइज नै तपाईँहरूको बिचमा एकदमै धेरै डिफ्रेन्सेसहरू हुनसक्छ। तर जति डिफ्रेन्स भए पनि तपाईँको पर्सनले तपाईँलाई छोड्न सक्नु हुँदैन, किनभने माया तपाईँहरूको कनेक्सनमा एकदमै धेरै स्ट्रङ देखिरहेको छु। माया तपाईँहरूको कनेक्सनमा एकदमै धेरै स्ट्रङ पहिलादेखि नै रहेको छ। It's just that तपाईँहरू दुवैजनाले चाहिँ एकअर्कालाई एकदमै धेरै ट्रिगर गर्ने, आफआफ्नो इन्सिक्योरिटिजहरू एकअर्कामा प्रोजेक्ट गर्ने, प्लस अरूहरूको इन्टरफियरेन्स पनि भएको हुनसक्छ, जस कारणले गर्दाखेरि यो कनेक्सन बिग्रेको छ। तर तपाईँहरू दुवैजनाले एकअर्कालाई रिप्लेस गर्न सक्नु हुँदैन। एन्ड तपाईँको पर्सनलाई थाहा छ, उहाँले धेरैचोटि यो कनेक्सनलाई आफ्नो इगोको कारणले गर्दाखेरि, आफ्नो ट्रमाजहरूको कारणले गर्दाखेरि, आफ्नो डरहरूको कारणले गर्दाखेरि, इन्सिक्योरिटिज, डाउटको कारणले गर्दाखेरि बिगार्नु भएको छ भनेर। तपाईँको पर्सन चाहिँ अब तपाईँलाई पनि त्यति नै प्रायोरिटाइज गर्न चाहनुहुन्छ, यो कनेक्सनलाई त्यति नै प्रायोरिटाइज गर्न चाहनुहुन्छ जसरी उहाँले अरू एरियाजहरूलाई प्रायोरिटाइज गर्नुहुन्छ। सो तपाईँको पर्सनको लाइफमा एकदमै धेरै रेस्पोन्सिबिलिटिजहरू हुनसक्छ। मेबी तपाईँको पर्सन आफ्नो फ्यामिलीको ब्रेड अर्नर हुनुहुन्छ या त फ्यामिलीको एकदमै धेरै रेस्पोन्सिबिलिटिज हुनसक्छ तपाईँको पर्सनको लाइफमा। एन्ड पास्टमा त्यो एउटा कारण पनि भएको हुनसक्छ जस कारणले गर्दाखेरि तपाईँहरूको कनेक्सनमा कहिले पनि इक्वल गिभ एन्ड टेक भइरहेको थिएन। तपाईँको पर्सनले अरू कुनै सिचुएसनलाई नै तपाईँको ओभर प्रायोरिटाइज गरिराख्नु भएको थियो, तर अब चाहिँ उहाँ तपाईँलाई पनि इक्वली नै प्रायोरिटाइज गर्न चाहनुहुन्छ, यो कनेक्सनलाई पनि इक्वली नै इम्पोर्टेन्स दिन चाहनुहुन्छ, किनभने उहाँले बुझिराख्नु भएको छ कि जसरी नै उहाँको लाइफमा अरू रेस्पोन्सिबिलिटिजहरू छ त्यसरी नै तपाईँ पनि यो कनेक्सन पनि उहाँको लागि एउटा रेस्पोन्सिबिलिटी नै हो, उहाँको लागि इम्पोर्टेन्ट नै हो। तपाईँ पनि त्यति नै इम्पोर्टेन्ट हुनुहुन्छ जति उहाँको काम छ, जति उहाँको फ्यामिली छ।
एन्ड अब चाहिँ उहाँ आफ्नो लाइफमा ब्यालेन्स ल्याउन चाहनुहुन्छ, यो कनेक्सनलाई पनि उहाँ ब्यालेन्स गर्न चाहनुहुन्छ। एन्ड धेरैचोटि उहाँको लाइफको प्रब्लम्सहरू उहाँले तपाईँसँग सेयर गर्नुभएको छैन, तर उहाँको लाइफमा अहिले जे प्रब्लम चले पनि, उहाँको लाइफमा जे भए पनि तपाईँलाई उहाँ एक्सप्लेन गर्न चाहनुहुन्छ, तपाईँलाई उहाँ भन्न चाहनुहुन्छ। एन्ड उहाँलाई थाहा छ यदि उहाँले राम्रोसित कम्युनिकेट तपाईँसँग गर्नुभयो भने तपाईँले बुझ्नु पनि हुन्छ भनेर। ओके, पास्टमा उहाँले राम्रोसित कम्युनिकेट पनि गरिराख्नु भएको थिएन। उहाँको लाइफमा यदि अरू कुनै प्रब्लम्सहरू चलिरहेको थियो जस कारणले गर्दाखेरि उहाँले तपाईँलाई टाइम दिन सकिराख्नु भएको थिएन, अटेन्सन दिन सकिराख्नु भएको थिएन भने उहाँले तपाईँलाई राम्रोसित एक्सप्लेन पनि गरिराख्नु भएको थिएन, कम्युनिकेट पनि गरिराख्नु भएको थिएन, जस कारणले गर्दाखेरि तपाईँहरूको बिचमा एकदमै धेरै मिसअन्डरस्ट्यान्डिङ्सहरू बढेको छ। तर त्यो सब कुरालाई चाहिँ हटाएर अब तपाईँको पर्सनले एक्सप्लेन गर्न चाहनुहुन्छ र त्यो सब गल्तीहरू उहाँले रिपिट गर्न चाहनु हुँदैन। ओके, let's see यो कनेक्सनको फ्युचर के छ, तपाईँको पर्सनले कुनै सलिड स्टेबल एक्सन लिनुहुन्छ कि हुँदैन। ओके, सन कार्ड। तपाईँहरूको कनेक्सनमा एकदमै धेरै पोजिटिभ चेन्जेसहरू आइरहेको छ, सरप्राइजेस, ब्लेसिङ्सहरू आइरहेको छ, जुन चाहिँ तपाईँ र तपाईँको पर्सन दुवैजनाले देखिराख्नु भएको छैन। ओके, तपाईँहरू दुवैजनालाई आइडिया छैन तपाईँहरूको कनेक्सनमा अब के भइरहेको छ, के हुनेवाला छ भनेर। यो सरप्राइजेस, यो ब्लेसिङ्सहरू चाहिँ एकदमै धेरै हिडन देखिरहेको छु। सायद तपाईँले एकदमै डाउट पनि गरिराख्नु भएको छ, ट्रस्ट गरिराख्नु भएको छैन, तर ट्रस्ट गर्नुहोस्। ओके, ट्रस्ट गर्नुहोस्, किनभने जुन सरप्राइजेस, जुन ब्लेसिङ्सहरू आइरहेको छ त्यो तपाईँलाई आइडिया नै छैन, त्यो खालि युनिभर्सलाई मात्रै थाहा छ। ओके, सो हरेक कुरा नेचुरली अनफोल्ड हुन दिनुहोस्, किनभने तपाईँहरूको कनेक्सनमा एकदमै भगवानको ब्लेसिङ, भगवानको हात देखिरहेको छु। रियुनियन तपाईँहरूको हुन्छ यो कनेक्सनमा। लाइक I said, surprises, ब्लेसिङ्सहरू आइरहेको छ जसलाई तपाईँले अहिले देख्न सकिराख्नु भएको छैन, तपाईँलाई कुनै आइडिया पनि छैन। ओके, सो युनिभर्सलाई तपाईँलाई सरप्राइज गर्न दिनुहोस्, किनभने युनिभर्सले चाहिँ तपाईँलाई सरप्राइज गर्नेवाला छ, तपाईँलाई सक गर्नेवाला छ। एन्ड हरेक कुरा तपाईँले अहिले थाहा पाउनुभयो भने तपाईँको लाइफमा केही इन्ट्रेस्ट पनि हुँदैन, तपाईँको लाइफ एकदमै डल हुन्छ, एकदमै बोरिङ हुन्छ। सो तपाईँको काम भनेको खालि युनिभर्सलाई ट्रस्ट गर्नुहोस्, आफ्नो लाइफमा फोकस गर्नुहोस्, आफूलाई ह्याप्पी राख्नुहोस्, त्यति नै हो। Okay, so I really hope तपाईँले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.